है। म सञ्जय छेत्री, खरसाङ divisional body building and fitness एसोसिएसनको president, साथै हाम्रा ओम प्रकाश चौरसिया उहाँ हुनुहुन्छ हाम्रो ट्रेजरर। र हामीले यो एउटा फेरि यो सालै नै हामीले यो फिटनेस एउटा कम्पिटिसन मिस्टर खरसाङ गर्दै आएको र यसपालि 56वाँ Mister Kurseong Body Building Championship, ninth men physique, second bikini र sports models women's, the second veteran body building championship अनि एमेच्योर बडी बिल्डिङ च्याम्पियनसिप चाहिँ यो 27 सेप्टेम्बर 2026मा हुनु गइरहेछ। हामीले यो सालो नै गराउँछु है। सालो नै गराउनुको हाम्रो खास उद्देश्य चाहिँ के छ भने चाहिँ यो जुन चाहिँ के अरे हाम्रो यहाँको भाइ बहिनीहरू नानीहरूलाई चाहिँ हामीले एउटा फिटनेसमा यिनीहरूलाई हामीले कन्भर्ट गर्ने है। हाम्रो यो एउटा यो खरसाङ डिभिजन बडी बिल्डिङ फिटनेस एसोसिएसनको यही एउटा के अरे मोटिभ हो है। र यो जुन चाहिँ 27 तारिक चाहिँ हामीले अघि नै भनिहालेँ कि यो 56वाँ हो। यो पनि मिस्टर खरसाङ एकदम 56वाँ, धेरै अगाडि अब 1971देखि यो सुरु भएर अहिले 56वाँ चाहिँ हाम्रो मिस्टर खरसाङ बडी बिल्डिङ च्याम्पियनसिप हुँदैछ। त्यसै गरी नाइन मेन फिजिक होइन। अनि यो सेकेन्ड चाहिँ के हुँदैछ भने अस्तिको 2025मा फर्स्ट खेलाएको हामीले वुमन्स मोडल फिटनेस र बिकिनी है, त्यस्तै भेटरेन, अन्त एउटा चाहिँ एमेच्योर जो चाहिँ स्टेजमा फेस गरेको छैन उहाँहरूको लागि चाहिँ एउटा amateur body building championship Mister Kurseong पनि गर्दैछु। र योपालि हामीले थप अझै एउटा थपेको छु, जुन चाहिँ हो फर्स्ट मिस कञ्चनजङ्घा बिकिनी अनि स्पोर्ट्स मोडल वुमन्स च्याम्पियनसिप र है। यो कुरोहरू हामीले योपालि गर्दैछौँ। यसको अघि नै भनिहालेँ, उद्देश्य चाहिँ त्यही हो, हामीले हाम्रो भाइ बहिनीहरूलाई कसरी कन्ट्रोल गर्ने। हुन त हामीले नेसनल इन्टरनेसनलसम्म चाहिँ हामीले हाम्रो खेलाडीहरूलाई पुऱ्याइसकेको छु र उहाँहरूले मेडलहरू पनि लिएर हासिल गरिसक्नु भएको छ है। र धेरैजना यही खेलबाट नै यो के अरे उहाँहरू अहिले यो सर्भिसेसतिर जुन चाहिँ आर्मीहरूतिर है, यो सिआरपिएफ भनौँ, यो पुलिसहरू भनौँ, एएफआरहरू अहिले फेरि खोलिँदैछ है, यो अग्निवीरहरूतिर यो बडी बिल्डिङ सेक्सनबाट धेरै नै जाँदैछ। र बडी बिल्डिङ चाहिँ अहिले यस्तो भएको छ कि प्रत्येक स्पोर्ट्सलाई चाहिँ वेट चाहिन्छ र बडी बिल्डिङ चाहिँ मस्ट है हुनुपर्छ, किनभने पावरको लागि है र आफ्नो फिटनेसको लागि र बडीको आफ्नो सेपको लागि पनि। साथसाथै यो बडी बिल्डिङ चाहिँ अहिले प्रत्येक स्पोर्ट्स हुँदाखेरि अहिले फुटबल होस्, भलिबल होस्, ऱ्याकेट होस्, ब्याडमिन्टन होस् है, कराते होस्, बक्सिङ होस्, सबै सबै स्पोर्ट्सलाई चाहिँ बडी बिल्डिङ चाहिँ एकदमै आइरन चाहिँ जुन इम्पोर्टेन्ट छ, जिम एकदम जानै पर्ने छ है। र त्यही कारण चाहिँ यो हामीले खरसाङमा गर्दैछौँ। र हाम्रो खरसाङको यही हाम्रो महानुभावहरूलाई, हाम्रा जति पनि ठुल्ठुला जति पनि ओहदामा भएका उहाँहरूलाई यही हाम्रो बिन्ती छ कि यो बडी बिल्डिङ त गरौँ नि, तर यसको लागि हामीलाई 6देखि 7 लाख रुपियाँको एउटा बजेट खर्च चाहिन्छ उहाँहरूलाई है। यसको लागि चाहिँ हाम्रो जति पनि अहिले जस्तै अहिले एमएलए, एमपी या जिटिएको जुन चाहिँ स्पोर्ट्स सेक्सनहरू छ, उहाँहरूकोबाट चाहिँ हामीले योपालि सजिलैसँग प्राप्त हुन्छ भन्ने चाहिँ पुरा आशा गरेको छु।